सिसम पनि आइसकेछ। आज चाहिँ हामी हस्पिटल जाँदैछौँ र हामी चाहिँ निस्किसक्यौँ र स्कुटीमा हावै रहेन रहेछ र फेरि हामी चाहिँ हावा हाल्न जाँदैछौँ। अनि अहिले हामी चाहिँ इटहरीको चोकमा छौँ, सिग्नलमा। अनि दुबीमा चाहिँ एकदम जाम देखेर म त छक्क परेँ है। अब काठमाडौँको जस्तै जाम क्या, कति धेरै गाडीहरू किन रहेछ भनेर एकदमै सकमा थिएँ म चाहिँ। अनि यो चाहिँ बजार एरियामा चाहिँ एकदमै अब बाटो ठुलो बाटो, यहाँ चाहिँ घरहरूको कारणले चाहिँ सानो नै थियो। त्यही भएर अहिले चाहिँ सबै भत्काउँदै रहेछ बाटो पनि बढाउनको लागि घरहरू। अनि त्यही भएर एकदमै जाम रहेछ गाइस। अबको केही दिनमा त यो बाटो पनि बनिहाल्छ। र हामी चाहिँ विराट हस्पिटल पनि आइपुग्यौँ। अनि अब पार्किङ गर्नुपर्ने हुन्छ सिसमले चाहिँ। अनि मलाई चाहिँ ओभर डर लागिरहेछ क्या, आज ब्लड डोनेसन गर्दाखेरि कसरी गर्ने होला, सिरिन्जबाट चाहिँ ओभर मलाई डर लाग्छ र के गर्ने होला भनेर मलाई डर लागिरहेछ। अनि के गर्ने क्या, डराएर पनि के गर्ने अब होइन, गर्नुपर्ने नै हुन्छ अब होइन। अनि सिसमले चाहिँ मलाई एकदमै मोटिभेट गरिरहेको छ, दाइ यताउता दुख्दैन भनेर। अनि सिसमले पनि गर्ने भन्ने कुरा थियो, तर सिसमले केही दिन अगाडि दबाई खाइरहेको रहेछ, त्यस्तो दबाई खाएपछि डोनेसन गर्न मिल्दैन रहेछ। अनि केही पछि त सकि पनि हाल्यो। अनि सिसमले पछि चाहिँ मलाई थोरै इन्टरभ्यू जस्तै लिइरहेको थियो।
दुख्छ त दाइ, खुन निकाल्दा? दुख्दैन। अलिकति त सुई हान्दा चाहिँ चिरिक्क गरे जस्तै हुन्छ क्या।
त्यो ठुलो सुई हाने जस्तो हुन्छ क्या।
अनि त्यहाँबाट हामी चाहिँ सर्टिफिकेट पनि लिइसक्यौँ। फेरि सिसमको चाहिँ ब्लड ग्रुपै थाहा छैन रहेछ र फेरि ब्लड ग्रुप चेक गर्नु। अब सिसमले पनि सुई लगाउनु पर्छ गाइस। केटाकेटीमा सुईको नतिजा त देखिहाल्नु भइहाल्यो गाइस।
तिमी नडराउ नि बे, तिमी रुलौ।
होइन, सिसमको कन्फिडेन्स देखेर म छक्का, तर त्योभन्दा अगाडि बच्चा रुको देखेर सिसम नरु। अनि हामी चाहिँ हस्पिटल काम सकेर अब निस्क्यो गाइस। अनि सिसमले स्कुटी निकाल्दैछ। अनि हामी चाहिँ हस्पिटलबाट निस्कि पनि सक्यौँ गाइस। यो चाहिँ बाटो बनाउँदै गरेको दृश्य हो र अब हामी चाहिँ घर पनि आइपुगिसक्यौँ गाइस। अनि हल्का टाउको दुखिरहेको छ र सबैजनाले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद सबैजनालाई, बाई बाई।